आगामी दिनहरूमा मैले यो एनजिटी युट्युब च्यानलबाट सी प्रोग्रामिङको टोटल ट्युटोरियल भिडियोहरू बनाउने वाला छु। सी प्रोग्रामिङ सिक्नको लागि त कमसेकम एउटा कम्पाइलर चाहिएला होइन। अनि त्यो कम्पाइलर सफ्टवेयर हुन सक्यो अफलाइनको लागि, अनि अनलाइन ब्राउजरबाट अथवा तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने कुनै एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुने भयो। त्यसको सट्टा तपाईँले एउटा वेबसाइट युज गर्न सक्नुहुन्छ। अझ त्यो वेबसाइट र यहाँ कम्प्युटरको लागि चाहिँ एउटा कम्पाइलर, यो दुईवटा कुरा सजेस्ट गर्नेछु। सबैभन्दा पहिला सफ्टवेयरमा जाऊँ। सफ्टवेयर डाउनलोड गर्नको लागि कुनै एउटा ब्राउजरमा जानु पऱ्यो होइन। मैले डाउनलोड गराउन लागेको सफ्टवेयर चाहिँ डेभ C++ हो। डेभ C++ download लेखेर सर्च हान्नुभयो भने हुन्छ, नत्र तपाईँले डाइरेक्ट मैले यहाँ तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर क्लिक गर्नुभयो भने हुन्छ। त्यो लिङ्कमा क्लिक गरिसकेपछि यो इन्टरफेस आउनेछ। अनि त्यस पछाडि यहाँ डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। डाउनलोड छोटो समयमा कम्प्लिट हुनेछ। अब डेभ C++लाई डाउनलोड त्यसरी भयो। इन्स्टलेसनको प्रोसेसमा यसमा खासै समस्या त नहोला, केही समस्या हुन्छ भने मलाई फलो गर्नु होला। अनि यो डाउनलोड हुन्जेलमा चाहिँ म त्यो हाम्रो सफ्टवेयरको बारेमा भन्दै गर्छु। मैले सजेस्ट गर्ने सफ्टवेयर अनि एकदम सजिलो छ चलाउनको लागि, त्यो भनेको अनलाइन जिडिबी हो। onlinegdb.com search गर्नुभयो भने हुन्छ, अथवा अनलाइन जिडिबी राखेर अनि यो वेबसाइटमा जानुभयो भने हुन्छ। अनि यो हाम्रो सफ्टवेयर हो। अनि यसबाट सी मात्रै नभएर सी लगायतका धेरैवटा ल्याङ्ग्वेजहरूमा हामीले कम्पाइल गर्न सक्छौँ। त्यसको लागि यहाँ सिम्पली ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। यहाँ सी भयो, C++ भयो, यस्तै जाभा, पाइथन लगायतको सबै हुन्छ। त्यस्तै गरी यो फर्टान पनि तपाईँहरूले आइओई अन्तर्गत पढ्दा हुनुहुन्छ भने फाइनल च्याप्टर 10 मार्क्सको यो ल्याङ्ग्वेजबाट पनि क्वेसनहरू आउने गर्छ। त्यसको लागि पनि म ट्युटोरियल भिडियो बनाउला लास्टमा। अहिले हामी सीको लागि गर्दैछौँ। अनि सी टाइप गरिसकेपछि सीको यहाँ बेसिक प्रोग्राम हेलो प्रिन्ट गर्ने प्रोग्राम छ। यो माथिको चाहिँ कमेन्ट हो, यसलाई हटाउनु भयो भने फरक पर्दैन। यो कमेन्ट सेक्सनमा चाहिँ तपाईँले के प्रोग्राम लेख्दै हुनुहुन्छ त्यसको बारेमा झट्ट इन्ट्रोडक्सन, प्रोग्रामको नाम अनि प्रिन्टिङ हेलो वर्ल्ड यताउति अनि प्रोग्रामरको नाम यताउति लेख्ने, त्यो नलेख्दा नि केही फरक पर्दैन। यो सेक्सनलाई हटाइदिनु भयो भने हुन्छ। अनि त्यसपछि आउने भनेको यो इन्क्लुड stdio.h। यसले चाहिँ के गर्छ भने हामीले त अब प्रोग्राम लेख्दै गर्दाखेरि कुनै इनपुट फङ्सनहरू, सरी कुनै इनपुट दिनुपर्ने हुन्छ, इनपुटको लागि त्यसमा लाइब्रेरी फङ्सनहरू जस्तै हुन्छ, अनि आउटपुटहरू लिनुपर्ने हुन्छ, त्यसको लागि पनि आउटपुटको फङ्सनहरू युज गरेर हुन्छ। त्यो फङ्सनको प्रिडेफिनेसन बाइनरीमा चाहिँ यो हेडर फाइलमा राखेको हुन्छ। त्यही भएर यो मेनली इन्क्लुड गर्नुपर्ने हुन्छ। यदि यो छैन भने होइन हाम्रो प्रोग्राममा केही इनपुट लिन पनि मिल्दैन, आउटपुट पनि दिँदैन, मतलब त्यहाँनिर प्रोसेसिङ त होला। अब यहाँ हेलो वर्ल्ड छ अनि यसलाई त्यो रन गरायो भने तर यहाँ रन नआउन सक्छ, यहाँनिर वार्निङ स्वार्निङ दिने रहेछ होइन यताउति, खास यत्तिकै चाहिँ रन नआउनु पर्ने थियो। अनि यो कम्पाइलरहरूले यो बेसिक कुरा हो, कसैले छुटाउन सक्छ भनेर यसै हाल्यो होला। अनि यसमा सबै कुरा रन गर्न सक्नुहुन्छ। अनि अर्को कुरा यसमा गर्न मिल्ने भनेको तपाईँले के के प्रोग्रामहरू लेख्नुभयो त्यो सबै यहाँनिर अनलाइनमा सेभ गरेर राख्न सकिन्छ। अनि पछि युज गर्नको लागि हुन्छ नि त। यहाँ साइन अपमा गएर अहिलेको यो सेभ नहुने भयो भनेर देखाएको छ। साइन अपमा गएर तपाईँले गुगल, फेसबुक, गिटहबको बारेमा थाहा नहुन सक्छ, यो पनि सर्च गर्न सक्नुहुन्छ, प्रोग्रामरको लागि चाहिने कुरा। अनि गुगलमा क्लिक गरेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ माई प्रोजेक्टमा गएर नयाँ प्रोजेक्टहरू बनाउने अनि त्यसको नामहरू राख्ने सबै कुरा यहाँनिर सेभ गर्न सक्नुहुन्छ। यहाँनिर सेभमा क्लिक गरेपछि प्रोजेक्टको नाम भयो, यसरी राखेर सेभ गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि पछि यहाँ माई प्रोजेक्टमा जाँदाखेरि आफ्नो प्रोजेक्टको नामहरू देख्न सक्नुहुन्छ। अनि यसलाई सेयर गर्न पनि सकिन्छ। यसरी यसको लिङ्क कपी गरेर होइन अनि अन्त कहीँ लगेर पेस्ट गरिदियो भने त्यो लिङ्क क्लिक गर्ने बित्तिकै यहाँ आएर यही प्रोग्राम खुल्नेछ। यो थियो अनलाइन सफ्टवेयर। अब हाम्रो यो अर्को सफ्टवेयर पनि डाउनलोड भइसक्यो हुनुपर्छ यतिन्जेलमा। डाउनलोड भएर रहेछ। म यसलाई डाउनलोड गरेर भिडियो कन्टिन्यू गर्छु। मेरोमा डाउनलोड कम्प्लिट भइसकेको छ। डाउनलोड कम्प्लिट भइसकेपछि यहाँ सिम्पली डबल क्लिक गर्न सक्नुहुन्छ, अथवा यहाँ देखाएको छैन भने यहाँ माथि 3 डटमा क्लिक गरेर यहाँ डाउनलोड्समा गएर अनि यसमा सो इन फोल्डरमा गएर पनि तपाईँले डबल क्लिक गर्न सक्नुहुन्छ। डाउनलोड यसमा डबल क्लिक गरिसकेपछि हाम्रो सेटअप फाइल खुल्नेछ। अनि त्यसमा सेटअप गर्नुपर्ने हुन्छ, कुनै ठुलो कुरो छैन, तपाईँले गर्न सक्नुहुन्छ होला। अनि यसलाई रन गरिदिनुहोस्। यो पर्मिसन दिइसके पछाडि अब हाम्रो इन्स्टलेसन प्रोसिड हुनेछ। ब्याकिङ डाटा भनेको छ, यसलाई कम्प्लिट हुन दिनुपर्छ। योभन्दा केही फरक इन्टरफेस पनि आउन सक्छ, तर यहाँदेखि चाहिँ सेम आउला। अनि यसको लाइसेन्सलाई एग्री गरिदिनु पर्यो। त्यसपछि नेक्स्ट नेक्स्ट गर्दै गएर इन्स्टल गरिदिएपछि हाम्रो डेभ C++ install हुनेछ। इन्स्टल भइसकेपछि पनि यहाँ केही सेटअपहरू हुनसक्छ, त्यो पनि म बिस्तारै भन्दै जानेछु। यो सबै फाइलहरू एक्सट्र्याक्ट भइसके पछाडि हाम्रो इन्स्टलेसन कम्प्लिट हुन्छ। यसलाई फिनिस गरिदिँदा भयो। यहाँनिर सेटअपहरू माग्ने रहेछ, यो कम्प्लिट गरेर मैले यसलाई ओपन गरेँ। ओपन गरिसके पछाडि यस्तो इन्टरफेस देखिनेछ। अनि सबैभन्दा पहिला एउटा फाइल बनाउनु पऱ्यो, जसको लागि यहाँ फाइलमा गएर न्यू क्लिक गर्न सक्छौँ। अनि यहाँनिर सोर्स फाइल बनाउने हो। यो सबै काम गर्नको लागि यहाँ सर्टकट की रहेछ, डाइरेक्टली Ctrl N press गरिदियो भने यसरी हाम्रो फाइल बन्नेछ। अनि यसलाई क्लोज गर्न Ctrl W press गरिदिँदा पनि हुन्छ। यति गरिसके पछाडि हामीले यहाँनिर फाइलहरू प्रोग्रामहरू लेख्ने हो। अनि यहाँ के गरियो, फन्ट साइजहरू बढाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। अनि यो पछाडि व्हाइट देखिन्छ, यसलाई डार्कमा चेन्ज गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भने चाहिँ हामीले टुल्समा जानुपर्ने हुन्छ। यहाँ एडिटर अप्सन भन्ने छ, यसमा क्लिक गरेर यो खोल्नेछ। यसपछि फन्ट साइज बढाउने हो भने यहाँनिर बढाउन सकिन्छ होइन, कत्रोसम्म चाहिने हो, थोरै ठुलो भएको बेटर हुन्छ होला। अनि त्यस्तै गरी यिनीहरूको के के को कलरहरू छ यो सबै यहाँबाट चेन्ज गर्न सकिन्छ होइन। ब्ल्याक कलर भयो यिनीहरू। अनि थिम चेन्ज गर्नको लागि चाहिँ यहाँनिर छ, कस्तो खालको चाहिने हो त्यही अनुसार यो कलर चाहिने हो कि अरू केही चाहिने हो कि कस्तो कस्तो चाहिन्छ त्यो आफ्नो चोइसमा भर पर्ला होइन। मलाई चाहिँ डिफल्ट जे छ ठिकै लागेको छ होइन। यति गरिसकेपछि हामीले यसलाई चेन्ज गर्न सक्छौँ। मैले फन्ट साइज थोरै बढाइदिएँ। अनि बाँकी भनेको मैले अहिलेको प्रोग्राम ल्याएर कपी पेस्ट हानिदिनु पर्ला। अनि यो प्रोग्राम ल्याएर मैले यहाँ पेस्ट हानिदिएँ। यसलाई रन गराउनको लागि चाहिँ एक्जिक्युटमा गएर कम्पाइल रन अनि कम्पाइल रन एकैचोटि यदि प्रोग्राममा इरर छैन भने यो 11 नम्बर गर्दा पनि हुन्छ। यसको जस्तो आइकन छ त्यो आइकन ठ्याक्कै यहाँनिर पनि छ नि त। अनि यहाँ जानुको सट्टा डाइरेक्ट कम्पाइल गर्नको लागि यहाँनिर मात्रै क्लिक गर्दा हुन्छ। यो भनेको रनको लागि अनि यो कम्पाइल एन्ड रन दुइटैको लागि। अनि यिनीहरूको साइडमा यहाँ सर्टकट की पनि दिइराख भनेपछि हामीले कम्पाइल गर्नको लागि F9 press गर्दा हुन्छ, रनको लागि F10 र कम्पाइल एन्ड रन दुइटैको लागि F11 press गर्दा नि हुन्छ त। अहिलेको लागि प्रोग्राममा कुनै इरर छ कि छैन भनेर कम्पाइल गर्ने हो। त्योभन्दा अगाडि चाहिँ प्रोग्राम सेभ गर्नुपर्ने रहेछ होइन। प्रोग्राम सेभ गर्नको लागि चाहिँ सिम्पली तपाईँले प्रोग्रामको नाम जेसुकै दिन सक्नुहुने भयो। त्यो दिइसकेर जस्तै मैले प्रोग्रामै राख्ने अनि लास्टमा .c यस्तो राखेर सेभ गर्नु भएन हुन्छ। यदि .c नराखिकन गर्ने हो भने यहाँनिर तलतिर गएर सी सोर्स फाइल चुज गरेर अनि चाहिँ त्यहाँ अटोमेटिकल्ली .c आउने रहेछ, अनि सेभ गर्न सक्नुहुन्छ। अनि कहाँनिर सेभ गर्ने हो त्यसको लोकेसन नै राख्दा हुन्छ। मैले अहिले डेस्कटपमा राख्ने त अनि सेभ गर्न सक्यो। यति सेभ गरिसकेपछि अब अहिलेको कम्पाइलेसन प्रोसेस अगाडि बढ्ने होला। अनि कति इरर आयो, के के वार्निङ छ जुन चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ तिनीहरू यहाँनिर देखाउँछ। यदि इरर छ भने चाहिँ हामीले यो प्रोग्रामलाई रन नै गर्न सक्दैनौँ होइन, रनै हुँदैन। अनि वार्निङ छ भने चाहिँ रन चाहिँ हुन्छ, त्यही पनि त्यहाँ प्रोग्रामहरूमा गडबड भएको हुनसक्छ है त। यति भइसकेपछि अब हामीले रन गर्न सक्छौँ। अनि प्रोग्रामले यसरी हामीलाई आउटपुट दिनेछ। यसले अहिले हेलो वर्ल्ड भनेको जुन चाहिँ हामीले प्रिन्ट गराउन खोजेको हो। अनि यसको सट्टा अरू केही कुराहरू लेखेर हामीले यसलाई पनि रन गराउन सक्छौँ। अनि कम्पाइल एन्ड रन एकैचोटि गराउनको लागि यो प्रेस गर्दा नि भयो। डाइरेक्ट यहाँ इरर आएको छैन देखाएर अनि प्रोग्राम रन पनि हुनेछ। अनि ती कुराहरूको लागि एक्जिक्युटमा नगइकन यहाँ पनि जान सकिन्थ्यो होइन। अनि त्यस्तै गरी shortcut key F9 to compile, F10 to run and F11 to compile and run एकैचोटिमा गर्नको लागि। कम्पाइलरहरूको बारेमा मैले आज यति नै भने। अब नेक्स्ट भिडियोदेखि चाहिँ म सी प्रोग्रामिङको ट्युटोरियलहरू लिएर आउनेछु। धन्यवाद।